My name is Samaira, Samaira Shrestha.
म समृद्धि राई।
मेरो नाम प्रकृति भट्टराई बस्नेत।
म Indira Rana Magar.
My name is Muskan Khatun.
मेरो नाम चाहिँ रोनाली अमात्य।
Gutsy.
Passionate.
Trailblazer.
आमा भन्छु।
Adventurous.
म आज यति ब्रेभ भएको छु हैन।
सो आजको एपिसोडमा हामी के गर्छौँ भनेर तपाईलाई केही आइडिया छ?
तपाईले के भन्नुभएको छ त आइडिया हुनलाई?
I hope it's not a drinking game, sir.
Some quiz or games.
Yeah.
And good old paradigm fun, I believe.
And I also know that we receive gifts.
हजुर, yes. So in today's episode we will be playing a game. अनि गेमको नाम चाहिँ गेस the name हो। इन this game हामीले तपाईलाई चाहिँ एउटा पिक्चर क्लु प्रोभाइड गर्छौँ अनि तपाईहरूले त्यो पिक्चर क्लु हेरेर नेपालको इन्सपिरेसनल महिलाहरूको नाम गेस गर्नुपर्छ।
Oh, I'm so bad with names, oh my god.
र हरेक पिक्चर क्लु दिने भन्दा अगाडि चाहिँ मैले एउटा हिन्ट चाहिँ प्रोभाइड गर्छु। So are you ready?
I am absolutely ready.
Yeah.
Let's get started. यो पिक्चर क्लुमा चाहिँ तपाईहरूले इच इमेजको नेपालीमा नाम भन्नुपर्छ र सँगै जोड्दाखेरि चाहिँ यो महिलाको नाम बनिन्छ। तपाईको हिन्ट चाहिँ यस महिला 1940s मा 16 वर्षको उमेरमा पोलिटिक्स जोइन गर्नुभएको थियो।
तपाईँलाई थाहा छ समाइराजी?
सायद
पोलिटिक्समा त विद्यादेवी भण्डारी।
Purnima Devi Singh.
Wait, what Devi is that?
Purnima.
Chandra Lakshmi Singh भन्यो, तर I'm not sure.
त्यो मलाई पनि त्यसो लाग्यो किन सिंह पनि छ त्यो।
Purnima Lakshmi Singh.
Purnima Lakshmi Singh is the, no, is the guess.
Correct answer.
त्यो चन्द्र नहुन नि सक्छ के?
तिमीलाई प्लानेटहरू के के नाम थाहा छ नेपाली?
मङ्गल Mangal Devi Singh हो।
Mangal, Mangala Devi Singh.
Yes, the correct answer is Mangala Devi Singh. Correct answer चाहिँ Mangala Devi Singh हो।
Oh wow.
देवीमा त मिलायो हामीले।
Makes sense.
Nice name. Okay, she's pretty.
Oh, okay.
मैले उहाँलाई भेटेको पनि थिएँ, म भर्खर काठमाडौँ आउँदा 1990मा।
This is your second picture clue. यो दुवै वर्ड्सहरू इङ्ग्लिसमा भन्नुपर्छ।
She is also political leader.
No.
मेरोलाई
Mira Rai.
Mira
Mira Rai.
Mira Rai.
Yes, the correct answer is Mira Rai.
बहिनीलाई म चाहिँ राम्ररी चिन्छु।
Oh, that's Mira Rai.
एउटा महिलाले एक्सेलै गर्न सक्दैन भन्ने जस्तो फिल्डमा आएर एक्सेल गर्नुभएको छ नि त उहाँले, त्यही भएर त्यो चाहिँ मलाई एकदम
And she's one woman I would say to follow on Instagram because usko posts are so, like, it's so powerful to see yeah, a woman in her element, and she's very inspiring fitness-wise.
So for our third picture clue, our hint is उहाँले आफै पढ्न र लेख्नु सिक्नु भएको थियो। First row is their first name and second row is their last name, and all of it is in English.
The first thing is
जाम होइन,
ब्रेड नदेखिँदा
अनि त्यहाँबाट याक
जाम याक
Jamyak भनेको कस्तो नाम हो त?
Jamyak, Ghee, Ghee,
घी race. Oh, there's a hint right there. Dori Mi को रहेछ नि त. So yeah, घी मी रे, होइन?
Ghimire. Jhamak Kumari Ghimire.
Kumar हो हो।
Yes, the correct answer is Jhamak Kumari Ghimire.
Damn.
Okay.
त्यो सुरुको चाहिँ त्यो कसरी उ गर्यो भन्दाखेरि याक ऊ भएन, मलाई त्यो चाहिँ अकबरेको अचार हो जस्तो लाग्यो क्या, अनि झमक्क हुन्छ नि त अकबरेको अचार त्यस्तो जस्तो लाग्यो है मलाई चाहिँ।
उहाँले खुट्टाले नै लेख्नुहुन्छ सायद, होइन?
इम्पोसिबलै हो नि मान्छेले अब त्यसरी खुट्टाले त साहित्यमा त्यस्तो होइन। उहाँले मदन पुरस्कार पाउनुभयो।
मान्छेहरूलाई एउटा पुस्तकको बारेमा मात्रै थाहा छ नि त, जीवन काडेको फुल। उहाँको चाहिँ एउटा समय बिम्ब भन्ने चाहिँ डे टु डे डायरी छ कि एभ्री डे जर्नल चाहिँ एउटा खुट्टाले लेख्ने मान्छेको कस्तो हुन्छ होला होइन, त्यसको बारेमा छ कि। अनि that is one of my favourite books कि।
नथिङ is impossible को पिक्चर हुन्थ्यो भने this is the one जस्तो लाग्छ मलाई चाहिँ।
So for our next picture clue, first र third image चाहिँ इङ्ग्लिसमा गेस गर्नुपर्छ, सेकेन्डवाला चाहिँ नेपालीमै भन्नुपर्छ। The hint I can give you is that she is an international model.
ओह, उसको नाम बिर्सेँ मैले,
स्विच अन अफ अनि जाल जली Anjali
Anjali Lama.
Anjali Lama.
Lama.
Oh yes, so the correct answer is Anjali Lama.
Anjali Lama भन्ने बित्तिकै, यो नाम आउने बित्तिकै मेरो लागि चाहिँ कस्तो पावरफुल फिल हुन्छ क्या मलाई चाहिँ। एज अ ट्रान्सजेन्डर म आफू ओपन अप हुँदाखेरि पनि she is idol for me. म के होइन भनेर मेरो दिमागमा जुन बेलामा चाहिँ मेरो दिमागमा त्यस्तो हुन्थ्यो, त्यतिखेर चाहिँ when I heard about Anjali Lama, when I research about her, अनि when I started following Anjali Lama, त्यसपछि I started following my dream क्या। So I think she is the biggest inspiration for me.
देशलाई रिप्रेजेन्ट गर्ने, आफ्नो जेन्डरलाई, आइडेन्टिटीलाई रिप्रेजेन्ट गर्ने छुट्टै कुरा हो, तर उसले आफै आफ्नो लडाइँ कस्तो लडेर अहिले इन्टरनेसनलमा उसले आफ्नो मार्क गरिरहेछ। And yet at the same time Anjali happens to be very humble and down to earth still, होइन, which is I think the nicest traits to have for any human being जस्तो लाग्छ कि मलाई।
So the hint for our next picture clue is उहाँको स्कुलिङ कालिम्पोङमा भएको थियो र उहाँले आफ्नो करियर चाहिँ टिचिङबाट सुरु गर्नुभएको थियो।
अशोक क्रिस।
यो तरकारी, यसको अचार खान्छ नि, के अरे म्याम यसको नाम?
कोइराला। अन्सु।
अशोक।
अन्सु राधाकृष्ण कोइराला।
अनुराधा कोइराला।
Yes.
हो।
हजुर, the correct answer is Anuradha Koirala.
सबैजनालाई अवगत नै छ उहाँहरूको काम, उहाँको लेगेसी, उहाँको अवार्ड्स, अनि I think she is a huge inspiration to all of us and she is doing a great deal for Nepali women, होइन, in the border especially.
I respect her, I salute her. She is my dearest दिदी एन्ड आमा।
एउटा मात्र वर्ड, हिरो।
यो नेक्स्ट पिक्चर क्लूको हिन्ट चाहिँ उहाँ 7 वर्षको हुँदाखेरि उहाँको बालविवाह भएको थियो र त्यसपछि घरेलु हिंसा सहन नसकेर घरबाट भाग्नु नै परेको थियो।
न्यौपाने है, सेकेन्ड नेम is Neupane. यो माया न्यौपाने, ए योग माया न्यौपाने हो र?
Yes!
Nice.
तपाईँले करेक्ट आन्सर गेस गर्नुभयो।
उहाँ चाहिँ धर्मगुरु हुनुहुन्थ्यो। धर्मगुरु कुन अर्थमा भन्दाखेरि चाहिँ अहिले हामी जुन पोलिटिकल राइट्सहरू मागिरहेको छौँ त्यसलाई चाहिँ त्यति बेला धर्म भनेर भनिन्थ्यो होइन। आजको दिनमा हामी आन्दोलन गर्छौँ, 100जना मान्छे सडकमा उतार्न मलाई यति गाह्रो हुन्छ कि त्यो समयमा उहाँले मान्छेलाई आन्दोलनमा ल्याउने मात्रै होइन, उहाँसँगै सँगै 68जनाले पब्लिक सुसाइड गरेको हो क्या फर रिफर्म्स। के भन्ने अब त्यो त सोच्दाखेरि पनि जिरिङ्ग हुन्छ कि जिउ।
So अब on to our last guess. This time I will not be giving you a picture clue, but instead of that I will be providing a story for you to read. त्यो पढेपछि चाहिँ तपाईँले कसको स्टोरी होला र अहिले यो महिलाले के गर्नु भइरहेछ होला भनेर अनुमान लगाउनु पर्यो।
Story of a woman. Despite being born into poverty, she was still a very happy kid growing up.
Running in the fields with the cows and swimming through the local ponds.
Some days she was super extroverted, full of life, bursting with giggles, while other days she would be lost in her own little world.
She sang, danced, and did karate, excelled at school, read stories from all around the world.
Almost like there was nothing she couldn't do.
She was a free soul traveling through life. However, she was never short of problems at school.
She was a little different than the other kids and was often bullied and criticized.
Regardless, she made a point to console her only breadwinner father, to whom she often said, I'm going to be someone, I'm going to support you.
One day she encountered two men who teased and made it unbearable for her to walk to school. When confronted, they harassed her. She asked legal help, but to no avail.
That day she made a point to fight for her right and she fought. Years passed and she met the love of her life. Life wasn't easy after a few years. Her husband was abusive.
She didn't fight, she couldn't, because she loved him, and one day he asked her to choose between him and something she loved to do. She left him.
She felt liberated. She realized the strength within her and she never looked back. When she was tired fighting the wrongs, she would find refuge in the lunches packed by her mother, who would come drop it off to her each day when her shoulders shrugged with disappointments.
Her father would hold her hand and ask her to stand up straight.
And in days she felt alone and nobody to hold on to.
She found refuge in her own fears. She was vulnerable, but she was fierce. She was not short of problems, but she was unstoppable.
खै
पितृसत्तात्मक जुन चाहिँ एउटा समाज छ त्यसमा हुर्किने सबै महिलाको कथाहरू अलमोस्ट मिल्दोजुल्दो हुन्छ र यो कथा मलाई कुनै नौलो लाग्दैन, किन भन्दाखेरि यस्तो महिला मैले धेरै भेटिसकेँ। सायद यस्तो कुनै एक्सपिरियन्स मेरो पनि होला, उहाँको पनि होला र सबै महिलाको हुन्छ नै।
I think यो स्टोरीको त कति धेरै एस्पेक्टहरू छ अनि I think all of us have faced one.
Related, मेरै स्टोरीसँग पनि रिलेटेड छ कतिवटा त।
आँटिलो मान्छे नै हो, right? She could take stand. अब त्यो जिस्काउँदाखेरि
एकदम स्ट्रङ खाले भनौँ न, केहीले पनि पछाडि भएर बस्नु हुँदैन खाले हुनुहुन्छ। अब
हस्बेन्डकै कुरा गर्दा पनि मसँग पनि मिल्न आउँछ होइन। I think
म्यामकै स्टोरी हो क्या हो यो?
I don't know, एकदम स्ट्रङ छ। सो को हो उहाँ एक्ज्याक्टली भनेर चाहिँ मैले पक्रिन चाहिँ सकिनँ उहाँलाई।
बुलिङ भन्ने दुईजना केटाहरूको कुरा गर्दा चाहिँ मुस्कानको हो कि पनि जस्तो लाग्छ, अलिकति मिक्सअप जस्तो लाग्यो मलाई।
यो पनि ट्रिकवाला क्वेसन हो। ल हजुर नै भनिदिनुहोस् हजुरको ट्रिक के हो?
सो खासमा यो कथामा साँच्चीमै एउटा सानो ट्विस्ट चाहिँ थियो। यो तपाईँहरूकै स्टोरी हो।
My God, खुसी लागेको म चाहिँ एक्सपेक्टै गरेको थिएन।
आजको सोमा हामीले इन्भाइट गरेका 6 इन्डिभिजुअल्सको स्टोरिजहरूको कम्पाइलेसन हो।
त्यही त मैले आफ्नो पार्ट भेट्टाइसकेको थिएँ। I thought it was me. I mean, then came the married part and then okay, it's not me भनेर।
When I was reading यो कराते गर्थ्यो अनि all these things I could relate भन्न लागेको थिएँ, but I was focusing more on यो।
Yeah, I was a different kid, so यहाँनिर छ।
कथा रङ फरक होला तर हामी त त्यो सेन्टर पोइन्ट चाहिँ एउटै हो क्या। अनि हामी डिफ्रेन्ट तरिकाले एब्युज भइरहेछ नि त, त्यो इन्भाइरोमेन्ट त एउटै छ नि त। अनि हामी जहिले पनि we want to live with the freedom के।
सो तपाईँहरूले आफ्नो फिल्ड्समा, आफ्नो काममा, लाइफमा धेरै अकम्प्लिस गर्नु भइसक्यो। त्यो त अभियसली यत्तिकै त आएको होइन होला। त्यो मेहनतको दौरानमा तपाईँहरूलाई कहिले यस्तो मोमेन्ट आएको थियो वेयर you thought म अहिले छोरीको सट्टा छोरा भएर जन्मेको भए यति गाह्रो हुँदैन थियो कि?
लक्किली फर मी मैले चाहिँ कुनै पनि एउटा त्यस्तो इन्सिडेन्स भेटाएको छुइनँ जहाँ कि म केटा मान्छे भइदिएको भए मलाई सजिलो हुन्थ्यो भनेर। म अल गर्ल्स स्कुलमा पढाएको हो होइन, सो गर्ल्स र गाइजको त्यो जुन चाहिँ ग्याप अथवा त्यो नै मैले एक्सपिरियन्सै गरेन until I was 18 years old. It is when after I went out of the girls school, went into coed education, केटाहरूसँग पढ्न जाँदाखेरि त्यति बेला मैले रियलाइज गरेँ कि okay, there is a stark difference here. केटा र केटीहरूसँगै पनि बस्दैन रहेछन् होइन, खेल्न पनि बासे, I mean खेल्थेँ नि त म त, खेल्दा पनि केटाहरू लजाउने कि उल्टा काम गर्दै जाँदाखेरि पनि मलाई कहिले पनि लागेन कि यो केटाको मान्छेको काम हो र मैले यसलाई खतरा गर्नु सक्छु। It was never like that. It was like मेरो इन्ट्रेस्टको काम हो, म राम्रो गर्छु होइन। केटा मान्छेले पनि म जत्तिकै राम्रो गर्ला, अर्को केटीले पनि म जत्तिकै राम्रो गर्ला।
मेनली भनेको बुलिड भएकै कारणले गर्दाखेरि पनि I wish I am a guy भन्ने जस्तो चाहिँ हुन्थ्यो। अब अहिले ट्रान्जिसन पछि चाहिँ नो, पछाडि हेरेर फेरि हुन्छ नि फर्केर हेर्ने चाहिँ काम छैन। त्यो इन्सिडेन्टहरूले गर्दाखेरि नै, त्यो एक्सपिरियन्सहरूले गर्दाखेरि नै I have been so much strong. अब चाहिँ I am very vocal about everything क्या। मलाई लागेको कुराहरू चाहिँ कसैलाई चित्त बुझोस् या नबुझोस्, I am very vocal about my things.
Never. I'm lucky to be a woman and I face lot of challenges and challenges comes with the beautiful reality.
मलाई चाहिँ मुटुमा हात राखेर भन्नुपर्दा हुन्छ यार, यो भनेको केटा भइदिएर जन्मिया भए यति धेरै समस्या हुँदैन थियो भनेर। जस्तो कि I'm on streets होइन, सडकमा भइन्छ, अनि सडकमा जाने डिसिजन नै लिँदाखेरि लट अफ हर्डल्स नि। कस्तो हुन्छ भने नि हामीहरूलाई, जस्तो कि तिम्रो ओरिजिनल फाइटमा पुग्नुभन्दा अगाडि नै यति धेरै फाइट हुन्छ कि you get tired there के, अनि you can't perform best in your original fight के। सो यो जुन यो बिचको यो फाइट छ, सानो सानो फाइट्सहरू छ नि, यो चाहिँ पुरुष भइदिया भए फाइट गर्नु पर्दैन थियो के। So we are already half tired के, so you can't expect us to perform be at our best, किनभने तिमी त आधी थाकिसक्यौ नि त त्यहाँ आउँदा आउँदै।
म त कहिले पनि त्यस्तो ठान्दिनँ होइन, किनकि जहाँसम्म मलाई लाग्छ कि छोरीले पनि चाहेको जति छोरा जस्तै गर्न सक्छ, डक्टर, इन्जिनियर जे पनि बन्न सक्छ जहाँसम्म मलाई लाग्छ र बनेको पनि छ। सबभन्दा सपोर्ट गर्ने बा मम्मीलाई त छोरीले हुन्छ जहाँसम्म मलाई लाग्छ होइन।
मलाई चाहिँ पर्सनली कहिले पनि I'm blessed, मेरो दिदी र म हो, we don't have any son in our family है। बट then अब ग्रोइङ एज अ किड छोरा पनि यही हो छोरी पनि यही हो भन्ने वेमा रेज गर्नुभयो, बट I never understood कि किन चाहिँ यस्तो भनिरहनुहुन्छ टाइम एन्ड अगेन भनेर। स्लोली मलाई कतै कतै चाहिँ अभियसली फिल भयो, मेबी पेरेन्ट्सलाई एउटा थियो होला प्रेसर हुन्छ नि दुवै छोरी भन्ने होला, बट थ्याङ्कफुली कहिले पनि हामीलाई चाहिँ त्यस्तो फिल गराउनु भएन।
स्कुल मेरो अल गर्ल्स होइन, घरमा अल बोइजसँग खेल्ने। एन्ड I always felt कि I wish saint मेरिजको सट्टा सेन्ट जेभियर्स पढ्न पाइदियो हुन्थ्यो, घरबाट नजिक पनि छ, and I wish I was a boy टाइपको क्या। अनि I used to hang out with them, do all this outdoorsy stuff with them. तर as I blossomed into a late teenager, I realized कि oh my God, there is so much strength to just be who I really am. I know that's a woman.
It's just been a year that I have transformed myself into a woman physically, तर पनि अब mentally त I was always a woman. I still remember Project You भन्ने एउटा सेसन थियो, त्यो चाहिँ हामी भित्रै भएको स्किललाई चाहिँ उहाँहरूले चाहिँ तिखार्नको लागि एउटा सेसन राख्नु भएको थियो। Everyone was woman, म जस्तै अरू पनि धेरै साथीहरू हुनुहुन्थ्यो। त्यहाँनिर चाहिँ थाहा भयो क्या वुमनको इम्पोर्टेन्स के हो। हामीले एकअर्कालाई सपोर्ट गर्दै गइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ एउटा खालको छुट्टै भाइब्स चाहिँ मैले पाएँ क्या। अनि त्यसपछि चाहिँ okay, I think it's a blessing भन्ने कुरा चाहिँ त्यहाँनिर मैले रियलाइज गरेँ।
जब म आमा भएँ नि, मैले बच्चा जन्माइराखेको बेलाको त्यो पेन यति strong, my God, then I feel oh I am now strong woman. आमा हुनुको लागि एउटा वुमेनहुडको चाहिँ त्यो क्षण चाहिँ म never I forget.
The day I studied लोकतन्त्रको concept एकदम इनडेप्थमा त्यो दिन चाहिँ मलाई एकदमै धेरै वुमन हुनुमा प्राउड फिल भयो। किन भन्दाखेरि लोकतन्त्र भनेको मेजोरिटी हो। भलै आजको दिनमा हामी रिप्रेजेन्टेटिभ डेमोक्रेसीमा बाँच्छौँ र पछि यो रिप्रेजेन्टेसनको कन्सेप्ट आयो, तर हामीले बुझेको लोकतन्त्र भनेको मेजोरिटी हो, डेमोक्रेसी भने मेजोरिटी हो र यो देशमा मेजोरिटी वुमेन छ के। So we can change anything and everything भनेर चाहिँ मलाई जुन दिन when I त्यो कनेक्ट भयो नि, त्यो कनेक्टिङ the dots भन्छ नि, if I can or if we as women can come together, then 52% हामीसँग छ के। That is why I started Political Literacy for Women, and that is when हुन्छ नि I felt कि I am proud to be a woman because I can change anything in this country के।
अहिले धेरै कम्प्लेन्सहरू about having son in their family and then they not looking after their parents, त्यस्तो कुरामा चाहिँ हुन्छ त, देख्यो त आखिरमा डटर नै त चाहिने रहेछ जस्तो चाहिँ हुन्छ। Whatever I've been achieving, it's like women भएरै पनि हो। अब हुन त अब मिस नेपालमा केटा भएर त जानु पनि पाइँदैन।
मेरो एउटा ड्रिम थियो म यो गर्छु भन्ने त्यस्तो त्यसरी लागिरहेको थिएँ। तर मसँग चाहिँ एसिड अट्याक हुँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्थ्यो कि म हार चाहिँ मान्दिनँ, आफूबाट जति सक्दो त्यति आवाज उठाएर चाहिँ यो एसिडको चाहिँ ल चाहिँ चेन्ज गराउन लाउँछु भनेर चाहिँ मेरो त्यस बेला चाहिँ त्यस्तो चाहिँ एउटा आत्मबल चाहिँ आएको थियो। त्यस बेलाको म चाहिँ 14 इयर्स ओल्डको थिएँ। एसिडमा एट्याक मात्रै होइन, कुनै पनि अपराध नहोस्, जुन दिन कानुन आयो नि त्यो दिन चाहिँ मलाई यस्तो लागेको थियो कि हो म महिला छु, मलाई एकदमै गर्व फिल भएको छ। मेरो आवाजले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले पनि सुनेर कानुन ल्याउनु भएको हुनुहुन्छ र I am very happy पनि भएको थिएँ।
Thank you so much for coming on our show. We hope that you had a very wonderful time.
We did. I learned a lot.
Yeah, we did. Yeah.
Women's Month को उपलक्ष्यमा हाम्रो स्पोन्सर्सहरूले तपाईँहरूलाई एकदमै स्पेसल गिफ्ट्सहरू पठाइदिनु भएको छ। हाम्रो पहिलो गिफ्ट चाहिँ ग्रिल दरबारबाट छ। उनीहरूको restaurants are located in Shankhamul and Jawlakhel. असाध्यै मिठो ग्रिल चिकन र फिसको लागि ग्रिल दरबार नै जानुहोला।
Thank you Grill Darbar.
Thank you Gurudaba, thank you so much.
Our second gift is from I Am the Gardener. उहाँहरूसँग एभ्री टाइपको प्लान्ट्स, फ्लावर्स र नर्सरी इक्विपमेन्ट्स अभाइलेबल छ। They provided us with beautiful home grown flowers especially for you.
Thank you, I am the gardener.
हाम्रो third gift is from Sticker Pimps. Phone, भित्ता, बाइक, गाडी जुन सामानमा पनि आफूले चाहे जस्तो स्टिकर हाल्नु मन छ भने स्टिकर पिम्प्सले त्यही अनुसार स्टिकर बनाइदिन्छन्।
Wow, म छिट्टै आउनेछु।
Thank you so much.
सो हाम्रो नेक्स्ट गिफ्ट चाहिँ हाम्रो हस्तकलाबाट आएको छ। हाम्रो हस्तकलाले प्रिमियम क्वालिटीको ह्यान्डिक्राफ्ट्स एन्ड सुभिनियर्स बनाउँछन्।
हाम्रो हस्तकला, राम्रो हस्तकला। Thank you.
क्यानभसो नेपालले चाहिँ तपाईँहरूलाई एउटा एकदमै स्पेसल गिफ्ट पठाइदिनु भएको छ। आफ्नो साथीको या पेटको पेन्टिङ बनाउनु छ भने क्यानभसो नेपाललाई याद गर्नुपर्छ।
हेर हेर छिटो हेर।
Wow, यो लाइफको एकदम ठुलो gift and thank you so much.
हाम्रो नेक्स्ट गिफ्ट चाहिँ घरमै प्रोडक्सन्सबाट आएको छ। Gharmai Productions is an art shop which is run by a 17-year-old youth. उनीहरूको सबै raw materials are made locally and उनीहरूको सबै प्रफिट अल्सो गोज टु आर्टिस्टहरूको fund.
Oh, how sweet, yaar. My guitar journal.
Cute note, त्यो पनि hand written.
Yes.
Thank you so much, Gharmai Productions.
Hair, nails, facials, and any other beauty treatment ko lagi, you can visit Mint Unisex Salon. They have provided each person with 2,000 ko gift vouchers that you can visit at any time.
Thank you, Mint.
अर्को गिफ्ट चाहिँ नेपाल मास्कबाट आएको छ। उहाँहरूले फेसको सेप हेरेर त्यसको अनुसार मास्कहरू कस्टमाइज गर्नुहुन्छ र अहिले कोभिडको बेला mask are very
Thank you.
Here.
important.
How does it look nice?
So last but not least, हाम्रो नेक्स्ट स्पोन्सरबाट एकदमै एक्साइटिङ गिफ्ट आएको छ। कस्टमाइज्ड केक्स एन्ड चक्लेट्सको लागि you can always contact Cake Mart.
This is so good. You inspire us.
Oh, I just would like to say thank you to Cake Mart.
Oh wow!
कति राम्रो केक बनाइदिनु भएछ।
Oh, yeah?
यो मेरो पिक्चर एल्बम कभर पनि हालिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Happy Women's Month to us. Here's to women power.
Happy. Yeah.
Yeah!
Loved it.
So good.
Thank you once again for coming on our Women's Month special episode.
Thank you for having us.
Thank you so much For the opportunity, Paradigm TV.
हाँस्दै रमाइलो गर्दै हाम्रो सो बित्तिकै थाहा भएन, यति छिटो सक्यो जस्तो भइरहेको थियो क्या।
यस्तो छिटो सक्यो कि उसको लाइसेन्स टेस्ट पनि जानु पाएन।
Yeah, I really had a good time.
केकमा नि हाम्रो फोटो छ एन्ड
महिलाहरूको स्टोरी चाहिँ ल्याउनको लागि गेम ल्याउनु पर्यो। So I hope that we learn more about women.
Women's Month, March Women's Day चाहिँ मजाले हुन्छ नि, दसैँ जसरी सेलिब्रेट गर्नुपर्छ जस्तो लाग्छ, जुन चाहिँ एन्थुजियाजम हरेक वर्ष अझै बढ्दै बढ्दै देखिरहेको छु मैले, होइन?
खालि एउटा डेलाई मात्र वुमेन्स डे भनेर लिमिट नगरिकन, सेलिब्रेट नगरिकन।
Every day is Women's Day, so let's support each other, let's grow together.
Keep exploring yourself.
And keep inspire us also.
And please know your power.
हजुर, thank
Bye.